स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा भएको व्यवस्था अनुसार स्थानीय तहले प्रत्येक वर्षको असार 10 गते अनिवार्य रूपमा बजेट ल्याउनै पर्छ। तर कानुनमा भएको यो व्यवस्थालाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नै पालना गरेनन्। मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादले उग्र रूप लिएसँगै काठमाडौँ महानगरपालिकामा पहिलो पटक समयमै बजेट आउन सकेन। बजेट निर्धारण समितिको सदस्य सचिव रहेका प्रमुख प्रशासकीय अधिकृत गुरागाई र मेयर बालेन बीचको विवादले उग्र रूप लिँदै जाँदा बजेट नै रोकिएको छ। अब बजेट कहिले आउँछ त्यसको कुनै टुङ्गो छैन, किनकि न बजेट निर्धारण समितिको बैठक बस्न सकेको छ न त कार्यपालिकाको बैठक नै डाकिएको छ। महानगर स्रोतका अनुसार मेयर बालेन गुरागाईको संलग्नतामा बैठक बोलाउने पक्षमा छैनन्। उनले गुरागाईलाई बिदामा बस्न दबाब दिइरहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पालिकाको बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ। नगर प्रमुख बालेन शाह र प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाई बीच पुरानो बस पार्क स्थित काठमाडौँ भ्यू टावर भवन निर्माणको नक्सा स्वीकृतिको विषयलाई लिएर विवाद रहँदै आएको छ। काठमाडौँ टावरको नक्सा स्वीकृतको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। 2081 पुसमा गुरागाईमाथि छानबिन गर्न सरकारका पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भए पनि हालसम्म प्रतिवेदन बुझाएको छैन। समितिले प्रतिवेदन तयार गर्न नसकेपछि मेयर बालेनले गत फागुन 19 गते महानगरकै सार्वजनिक निर्माण विभाग, सहरी व्यवस्थापन विभाग, कानुन तथा मानवाधिकार विभागबाट राय लिएर संघीय मन्त्रालयमा बुझाएका छन्। यही बीचमा विवाद चल्दै गर्दा चैत 20 गते उपमेयर सुनिता डंगोल र केही वडा अध्यक्षहरूले गुरागाईलाई जबरजस्ती कार्यालयमा छिराएका थिए। टकरावका बीच गत जेठ 28 गते मेयर र उपमेयर बीच भएको छलफलमा महानगरका प्रवक्ता समेत रहेका वडा अध्यक्ष नवीन मानन्दर, वडा नम्बर 32 का अध्यक्ष नवराज पराजुली, 15 नम्बर वडाका अध्यक्ष ईश्वरमान डंगोल पनि सहभागी थिए। उक्त छलफलले पनि कार्यपालिका बैठक बस्ने टुङ्गो भने लगाउन सकेन। वडा अध्यक्षहरूका अनुसार यही काठमाडौँ टावरको विवाद र त्यसपछिका घटनाक्रमले नै बजेट नै प्रभावित भएको छ।
हामी त हेर्नुहोस्, कार्यपालिका बैठक बस्नुपर्छ भनेर हामीले दुई दुई पटक चाहिँ हामीले चाहिँ उहाँसँग ज्ञापन पत्र पनि दिइसकेको अवस्था छ र कार्यपालिका बोलाउने काम चाहिँ मेयरको हुन्छ र मेयरले बोलाएको अवस्था रह्यो भने गएन भने यो प्रश्न हो र त्यो नबोलाएको चाहिँ व्यक्ति को हुनसक्छ भन्ने कुरा अब तपाईँले अपरेसन गर्नु पर्यो।
अब हामीले सुने अनुसार मेयर प्रमुख कार्यकारीको अनुहार समेत हेर्न चाहनुहुन्न। तपाईँहरू प्रमुख कार्यकारी नभई यिनै नभई हुँदैन, सरोज गुरागाई नै चाहिन्छ भनिरहनु भएको छ। कुरो यहाँ बिग्रियो रे क्या?
होइन, हामी को चाहिन्छ र को चाहिँदैन भन्ने कुरा गर्दैनौँ। हामी मेयर चाहिन्छ कि चाहिँदैन, उपमेयर चाहिन्छ कि चाहिँदैन, प्रमुख प्रशासकीय अधिकृत चाहिन्छ कि चाहिँदैन, हामी संविधानले दिएको अधिकारभित्र रहेर जुन जुन अधिकार प्राप्त व्यक्तिहरू छ तिनीहरू चाहिन्छ भने हो। हामीले कोही पनि यो व्यक्ति यो चाहिन्छ त्यो चाहिन्छ भनेको अवस्था छैन। यो संविधानले के भनेको छ त भन्दाखेरि कुनै पनि कार्यपालिका बस्दै गर्दाखेरि प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत रहनुपर्छ भनेको छ नि त, त्यही खोज त्यही चाहिन्छ भने हो। त्यो खोज्नु हाम्रो गलत थियो र के भने संविधानले संशोधन गर्नु पर्यो कि एउटा व्यक्ति नभए तापनि, एउटा चाहिँ अङ्ग नभए तापनि त्यो बैठक बस्न सकिन्छ भनेर चाहिँ संविधानमा लेखिदिएको भए त्यो काम पनि गर्न सक्छौँ नि।
5 वर्षमा सकिनुपर्ने काम 10 वर्ष हुँदा समेत अलपत्र परेको टावरको 7 तल्ला थप्न कार्यकारी प्रमुख गुरागाईले महानगरका जनप्रतिनिधिलाई गुमराहमा राखेर अनुमति दिएका थिए। कार्यालयमा हाजिर भएको 3 दिनमै गैर कानुनी रूपमा तल्ला थप्ने अनुमति दिएर गुरागाईले ठूलो रकमको चलखेल गरेको हुन सक्ने आरोप लाग्दै आएको छ। काठमाडौँ टावरका विषयमा गुरागाईले बदमासी गरेको भन्दै मेयर बालेनले उनलाई निलम्बन गरेका थिए। तर संघीय सरकारले त्यो निलम्बनलाई अस्वीकार गर्दै महानगरमा अर्को कार्यकारी अधिकृत नपठाई उनीलाई हाजिर गराउन भन्यो। त्यही बेलादेखि प्रमुख कार्यकारी अधिकृतसँग मेयर बालेन रुष्ट छन्। कार्यकारीको अनुहार समेत हेर्न नचाहेका बालेनले उनकै कारण बजेट ल्याउने प्रक्रिया समेत अघि बढाएका छैनन्। बजेट निर्माण प्रक्रिया नै सुरु नभएको काठमाडौँ महानगरपालिकामा अब कहिले बजेट आउने हो त्यसको कुनै टुङ्गो छैन, जसका कारण वडा अध्यक्षहरू आक्रोशित हुन थालेका छन्।
यो चारवटा अङ्गको महत्त्वपूर्ण भूमिका हुने रहेछ। पहिलो भूमिका भनेको प्रमुख, दोस्रो भूमिका भनेको उपप्रमुख, तेस्रो भूमिका भनेको प्रमुख प्रशासकीय अधिकृत, जसको चाहिँ सदस्य सचिव हुने गर्छ। अर्को भनेको कार्यपालिका सदस्य या नगर सभासद। यो चारवटा तत्त्वहरू चाहिँ एकै ठाउँमा मिल्न सकेपछि चाहिँ यो चाहिँ हामीले खोजे जस्तो रोजे जस्तो चाहिँ काम हुने रहेछ र यसमा एउटा अङ्ग चाहिँ नपुग्ने जस्तो भएको कारणले गर्दाखेरि हामीले बजेट ल्याउन सकिरहेको छैनौँ। चारैजना चाहिँ छिटै बस्नुहोस् है, नत्र हामीले चाहिँ यो नगरपालिकाको भण्डाफोर गर्दैछौँ भनेर भन्नु न, हामी एकै ठाउँमा बसिहाल्छौँ। अब तपाईँहरूको आवश्यकता भयो, तपाईँहरूले सहयोग गरिदिनु पर्यो।
भण्डाफोर त
चारजना एकै ठाउँमा बस्नुहोस्, तपाईँहरूले ठुन्नुपर्ने अवस्था आउँछ भनेर भन्नु न, हामी एकै ठाउँमा बसेर अनि तपाईँहरू त्यो ल्याउनु पर्ने बजेट ल्याइहाल्छौँ।
भनेको नथुनेसम्म बजेट आउँदैन।
एकै ठाउँमा राख्ने भनेको ठुन्ने र नठुन्ने एउटै कुरा सोच्नुहोस् न। एकै ठाउँमा बस्ने भनेको जबसम्म काम हुँदैन त्यो बेलासम्म बसेपछि त्यो निष्कर्ष रूपमा चाहिँ त्यसलाई आउँछ, निष्कर्ष रूपमा आएन भने थुनिराख्ने।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले हामीले सरसर्ती हेर्दा मेयर र प्रमुख कार्यकारी बीचको जुन खालको टसल छ, यो टसलले त महानगर यसै पनि भाँड भैलो मच्चेकै थियो। अब काठमाडौँ महानगरपालिका बजेटविहीन हुन्छ कि भन्ने त्रास हुन थाल्यो क्या। आम नागरिकले त भोलि तपाईँहरूको चाहिँ कठालो समात्छन् नि।
समात्छ, बिल्कुल समात्छ, तर त्यो कठालो समात्ने बाटोबाट हामी बनाउँदैनौँ। अहिले को को कोसँग झगडा गरिरहेछ, को कोसँग अलिकति अब विवाहित छ भन्ने कुराहरू हेर्दाखेरि चाहिँ देखिन्छ, तर त्यस्तो खालको पनि छैन। अलिकति अन्डरस्ट्यान्डिङ भइरहेको अवस्था छैन। अहिले महानगरपालिकाको अहिलेको अवस्था हेर्नु न, कुनै पनि काम अवरोध भएको छ त? छैन नि। तर अवरोध नभए तापनि हामीले बजेट ल्याउन सकेन। तर त्यहाँ केही कुराहरू चाहिँ समस्या चाहिँ छ। त्यो समस्याको समाधानको बिन्दु अब हामी प्रमुख पनि नभएको, उपप्रमुख पनि नभएको र चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि नभएको कारणले गर्दाखेरि हामी एउटा चाहिँ राजनीतिक पार्टीबाट चाहिँ एउटा चाहिँ महानगरपालिकामा अहिले चाहिँ नगरसभाको नगर सदस्य र कार्यपालिकाको सदस्य भएको कारणले गर्दाखेरि एउटा बहुमत जोडिएको हाम्रो चाहिँ सङ्गठन भएको कारणले गर्दाखेरि यो तिनैजनालाई एकै ठाउँमा ल्याएर बजेट ल्याउने काममा हामी सहयोग गर्छौँ।
अब तपाईँहरू दलबाट निर्वाचित भएका अध्यक्षहरूले चाहिँ पेल्नु भयो रे मेयरलाई, जसका कारणले गर्दा जबरजस्त कार्यकारीलाई पनि तपाईँहरूले हुल्नुभयो ढोकै फोडेर, त्यसपछि मेयर बिच्किनु भयो अरे नि त, के हो कुरो?
पेल्ने भने कस्तो पेल्ने हो?
अब तपाईँहरू उहाँलाई सकेसम्म,
मोमोको मासु पकाएर पेले जस्तै पेलेर त्यो पिठोमा राखेर मोमो बनाउने क्या हो? त्यस्तो होइन,
अब त्यो चाहिँ तपाईँहरूले कसरी पेलिरहनु भएको छ तपाईँहरूलाई थाहा होला।
त्यस्तो पेल्ने सेल्ने केही पनि भएको छैन। हेर्नुहोस्, हामी सहमति सहकार्य गरिरहेको अवस्था छौँ। मेयर एक्लै भयो, मेयर भनेको एक्लै नै हुन्छ हेर्नुहोस्, किनभने दुईवटा मेयर हुँदैन, एउटा पालिकामा दुईवटा मेयर हुँदैन हेर्नुहोस्, एउटै मात्र मेयर हुन्छ। एउटा पालिकामा एउटा मात्र उपप्रमुख हुन्छ, दुईवटा उपप्रमुख पनि हुँदैन। एउटा पालिकामा एउटा मात्र प्रशासकीय प्रमुख हुन्छ, दुईवटा प्रमुख प्रशासकीय हुँदैन। हामी सदस्यहरू मात्र चाहिँ 40जना हुन्छ। त्यस कारणले गर्दाखेरि 40जना भएकोसँग चाहिँ एक एकजनासँग मिल्ने गरिकन यो संविधान बनाएको कारणले गर्दाखेरि हामी सबैजना मिलेर चाहिँ यो 42 जनाको एउटा चाहिँ गठबन्धन बनाएर हामी यो चाहिँ बजेट चाहिँ ल्याउनेमा हामी अगाडि बढ्छौँ।
मिलेको भए कार्यपालिका बैठक किन नबसेको?
त्यो त अब प्रमुखजीलाई सोध्ने कुरा हो नि त यो।
तपाईँहरूलाई पनि थाहा होला नि त, मिल्नु भएको छ तपाईँहरू भन्नुभयो।
अब हामी त हेर्नुहोस्, कार्यपालिका बैठक बस्नुपर्छ भनेर हामीले दुई दुई पटक चाहिँ हामीले चाहिँ उहाँसँग ज्ञापन पत्र पनि दिइसकेको अवस्था छ र कार्यपालिका बोलाउने काम चाहिँ मेयरको हुन्छ र मेयरले बोलाएको अवस्था रह्यो भने गएन भने यो प्रश्न हो र त्यो नबोलाएको चाहिँ व्यक्ति को हुनसक्छ भन्ने कुरा अब तपाईँले अपरेसन गर्नु पर्यो।
अब हामीले सुनेअनुसार मेयर प्रमुख कार्यकारीको अनुहार समेत हेर्न चाहनुहुन्न, तपाईँहरू प्रमुख कार्यकारी नभई यिनै नभई हुँदैन, सरोज गुरागाई नै चाहिन्छ भनिरहनु भएको छ। कुरो यहाँ बिग्रियो रे क्या।
होइन, हामी को चाहिन्छ र को चाहिँदैन भन्ने कुरा गर्दैनौँ। हामी मेयर चाहिन्छ कि चाहिँदैन, उपमेयर चाहिन्छ कि चाहिँदैन, प्रमुख प्रशासकीय अधिकृत चाहिन्छ कि चाहिँदैन, हामी संविधानले दिएको अधिकारभित्र रहेर जुन जुन अधिकार प्राप्त व्यक्तिहरू छ तिनीहरू चाहिन्छ भने हो। हामीले कोही पनि यो व्यक्ति यो चाहिन्छ त्यो चाहिन्छ भनेको अवस्था छैन। यो संविधानले के भनेको छ त भन्दाखेरि कुनै पनि कार्यपालिका बस्दै गर्दाखेरि प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत रहनुपर्छ भनेको छ नि त, त्यही चाहिन्छ भने हो। त्यो खोज्नु हाम्रो गलत थियो र के भने संविधानले संशोधन गर्नु पर्यो कि एउटा व्यक्ति नभए तापनि, एउटा चाहिँ अङ्ग नभए तापनि त्यो बैठक बस्न सकिन्छ भनेर चाहिँ संविधानमा लेखिदिएको भए त्यो काम पनि गर्न सक्छौँ नि।
भनेको के त आज बजेट नआउनु पछाडिको कारण मेयर बालेन शाह हुन्?
बिल्कुल होइन, मेयर बालेन शाह पनि होइन।
को हो त?
यो कुनै अमुक पात्रको कारणले गर्दाखेरि चाहिँ बजेट चाहिँ नआएको होइन। बजेट नआउनुको कारण के त भन्दाखेरि सबै ठाउँमा एकै ठाउँमा बस्न नसक्नुको कारण हो। मेयर पनि एकै ठाउँमा, उपप्रमुख पनि एकै ठाउँमा, प्रमुख प्रशासकीय अधिकृत पनि एकै ठाउँमा र हामी कार्यपालिका सदस्यहरू पनि एकै ठाउँमा बस्न नसक्नुको कारण हो। र त्यो कोअर्डिनेसन गर्ने काम को त भन्दाखेरि अभिभावकहरूले गर्नुपर्ने हो नि, मेयर र उपमेयरले गरिदिनुपर्ने हो। मेयर र उपमेयरले यो दुइटै काम गरिदिएको भए आज चाहिँ बजेट आउनेमा ढिलाइ हुँदैन थियो।